Deep tissue massage. Deep tissue massage एक प्राकृतिक चिकित्सकीय मसाज विधि हो। यसमा मांसपेशी र संयोजी तन्त्र कनेक्टिभ टिस्युको भित्री तहसम्म दबाव पुग्ने गरी मसाज गर्ने गरिन्छ। यसको दीर्घकालीन खालको तनाव हटाउन र मांसपेशीमा भएको गाँठो वा टाँसिएको कुरालाई कम गर्ने काम गर्छ। सामान्यतया खराब मुद्रा, दोहोरिने दुखाइ र मांसपेशीमा चोटपटकको कारणले गर्दा हुने दुखाइमा विशेष प्रभावकारी रहेको छ। सामान्यतया ब्याड पोस्चर र दोहोरिने दुखाइ, रिपिटेसन पेन र मांसपेशीमा चोटपटक लाग्ने कारणले गर्दा हुने दुखाइमा यो विशेष प्रभावकारी रहेको छ। यस प्रकारको मसाजले तनावको विशेष क्षेत्रहरू लक्षित गरी गहिरो दबाव र सुस्त खालको स्ट्रोकको सहायताले आराम प्रदान गर्छ। डिप टिस्यु मसाजले शारीरिक र मनोवैज्ञानिक दुवै खाले फाइदाहरू प्रदान गरेको हुन्छ। यसले मांसपेशीको दुखाइ र कडापनलाई कम गरी शरीर र दिमागको लागि तनाव मुक्त र आराम प्रदान गर्छ। डिप टिस्यु मसाज एक प्रकारको मसाज विधि हो जुन मुख्यतया मस्कुलोस्केलेटल समस्याहरू जस्तै तनाव र खेलकुदबाट उत्पन्न चोटहरूको उपचार गर्नको लागि प्रयोग गरिन्छ। यसले चोटपटक लागेपछि बन्ने दागबाट छुटकारा पाउनको लागि तन्तु तोड्ने तथा मांसपेशी र तन्तुमा तनाव कम गर्न मद्दत गर्छ। यसले रक्त प्रवाह बढाई दुखाइ कम गरेर चोट छिटो निको पार्ने कामको लागि पनि यसले सहायता पुर्याउँछ। डिप टिस्यु मसाजले मांसपेशीको भित्री तहसम्म पुग्न कडा खाले र निरन्तर दबाव प्रयोग गर्छ। थेरापिस्टले तनाव र कडापन रहेको शरीरको विशेष क्षेत्र पहिचान गरी ती क्षेत्रमा ध्यान केन्द्रित गर्छन् र घाँटी, काँध, ढाड र खुट्टा जस्ता क्षेत्रमा यो खालको मसाज अति नै लाभकारी मानिन्छ। थेरापिस्टले मांसपेशी र तन्तुहरूको भित्री तहसम्म पुग्न सुस्त खालको स्ट्रोक र मुभमेन्टहरू प्रयोग गर्छन्। थेरापिस्टले मांसपेशीमा दबाव दिनको लागि घर्षणको प्रयोग गर्छन्, जसले सामान्यतया दागको निशान र अन्य टाँसिएका कुराहरू हटाउन समेत मद्दत गर्छ। आवश्यक दबाव सिर्जना गरेर थेरापिस्टले प्राय आफ्नो कुइनो, घुँडा र फोर आर्म्सको प्रयोग गर्छन्। यसले थप ध्यान केन्द्रित गर्दै गहन उपचारको लागि सहायता गर्छ। प्रभावकारी डिप टिस्यु मसाजको लागि थेरापिस्ट र बिमारीसँग निरन्तर सञ्चार आवश्यक हुन्छ। बिमारी सुहाउँदो र प्रभावकारी मसाज सेसन सुनिश्चित गर्न बिमारीलाई कुनै पनि असुविधा, दुखाइ वा चिन्ताको विशेष क्षेत्रको बारेमा खुलेर कुरा गर्न प्रोत्साहित गर्ने गरिन्छ। डिप टिस्यु मसाजका फाइदा। डिप टिस्यु मसाजले शारीरिक र मनोवैज्ञानिक दुवै खाले फाइदाहरू प्रदान गर्छ। आराममा ध्यान केन्द्रित गर्ने अन्य मसाज विधिहरू विपरीत डिप टिस्यु मसाजले मांसपेशी दुखाइको उपचार गर्न र कठोरपनलाई, कडापनलाई सुधार गर्नको लागि मद्दत गर्छ। तल्लो ढाड दुखाइ, घाँटी र काँधको दुखाइ र मांसपेशीमा कठोरता जस्ता पुरानो खाले दुखाइका अवस्थाहरू कम गर्न प्रभावकारी रहेको छ। मांसपेशीको जाम तोडी राम्रो रक्त सञ्चारको प्रवर्धन गरेर गति र लचिलोपनको दायरा बढाउन मद्दत गर्छ। यसका साथसाथै समग्र तनाव कम गरी आराम दिन पनि डिप टिस्यु मसाजले सहयोग गर्छ। 2014मा भएको एक अध्ययन अनुसार डिप टिस्यु मसाजले दीर्घकालीन ढाडको दुखाइ भएका मानिसहरूमा दुखाइ कम गर्न मद्दत गरेको थियो। अनुसन्धानकर्ताहरूले यसको प्रभावलाई नन स्टेरोइड एन्टी इन्फ्लेमेटरी ड्रगको असरसँग तुलना गरेका थिए। खेलकुदबाट उत्पन्न चोटहरू, फिब्रोमायल्जिया, प्लान्टार फासियाइटिस, उच्च रक्तचाप, साइटिका जस्ता समस्याहरूमा यो खाले मसाज अत्यन्तै उपयोगी रहेको धेरै मानिसहरूको अनुभव छ। स्वेडिस मसाज र deep tissue massage. Deep tissue massage र स्वेडिस मसाज दुई फरक प्रकारका मसाज थेरापी हुन्। दुवैले एउटै खालको स्ट्रोकहरू प्रयोग गरे तापनि यिनीहरूमा फरक फरक प्रयोगहरू छन्। डिप टिस्यु मसाजका मुख्य रूपमा पुरानो दुखाइ, मांसपेशी र खेल सम्बन्धी चोटपटकहरूको उपचार गर्न प्रयोग गरिन्छ भने स्वेडिस मसाज मुख्यतया आराम प्रदान गर्न र दैनिक गतिविधिहरू जस्तै कम्प्युटरमा बसी काम गर्दा उत्पन्न हुने मांसपेशीको तनाव कम गर्न प्रयोग गरिन्छ। स्वेडिस मसाजको हल्का रूप हो जसले डिप टिस्यु मसाजभन्दा धेरै कम दबावको प्रयोग गर्छ। डिप टिस्यु मसाजले हाम्रो मांसपेशीको भित्री तहलाई लक्षित गर्छ, जबकि स्वेडिस मसाजले हाम्रो शरीरको सतही भागलाई लक्षित गर्छ। यो घाँटी, काँध र ढाड जस्ता अधिकांश तनाव उत्पन्न हुने भागहरूमा केन्द्रित रहेको हुन्छ। मसाजको समयमा के हुन्छ? डिप टिस्यु मसाज गर्न अघि थेरापिस्टले बिमारीको समस्याजन्य क्षेत्रको बारेमा विस्तृत रूपमा जानकारी लिने गर्दछन्। डिप टिस्यु मसाजले सम्पूर्ण शरीर र केवल एउटा क्षेत्रलाई लक्षित गर्छ। मानसिक रूपमा बिमारीलाई मसाजको लागि तयार भएपछि शरीरलाई घोप्टो वा उत्तानो पारी सुत्न लगाइन्छ। सहज हुने तरिकाले कपडा फुकाल्न र फोल्ड गर्न लगाइन्छ, तर मसाज गर्नुपर्ने क्षेत्र भने एक्सपोज हुन आवश्यक छ। मसाज थेरापिस्टले हल्का स्ट्रेच गरेर मांसपेशीलाई थोरै तताउने, वार्म अप गर्ने काम गरिन्छ। हल्का वार्म अप भएपछि अब वास्तविक मसाज सुरु हुन्छ। थेरापिस्टले डिप निडिङ र तीव्र गतिको दबावको साथ स्ट्रोकिङ गरी मसाज गर्छन्। कुहिनो, घुँडो, फोर आर्म्सले प्रयोग गरेर थेरापिस्टले मसाज गर्न सक्छन्। मसाजको क्रममा निस्किने विषाक्त पदार्थलाई बाहिर निकाल्न मद्दत गर्नका लागि डिप टिस्यु मसाज पछि प्रशस्त पानी पिउन सल्लाह दिइन्छ। केही थेरापिस्टले लचिलोपन कायम गर्नका लागि मसाज पछि हल्का स्ट्रेचिङ मुभमेन्ट समेत गर्न लगाउँछन्। डिप टिस्यु मसाज पछि केही दिनको लागि केही दुखाइ हुन सामान्य हट ब्याग, प्याड र कोल्ड प्याकको प्रयोग गरी पीडा कम गर्न मद्दत गर्न सक्छ। यसबाहेक डिप टिस्यु मसाज थेरापी सामान्यतया सुरक्षित नै रहेको हुन्छ। रगत जम्ने, क्लटिङको समस्या, रगत पातलो गर्ने औषधि लिइरहेको वा ब्लिडिङ डिसअर्डर भएको छ भने चिकित्सकको सल्लाह अनुसार यस थेरापी गर्न आवश्यक हुन्छ। केमोथेरापी वा विकिरण जस्ता क्यान्सर भएको र क्यान्सरको उपचार गरिरहेको व्यक्ति वा गर्भवती महिलाले भने यो खालको मसाज नगर्नु नै उपयुक्त हुन्छ। यदि डिप टिस्यु मसाज गर्न चाहनुहुन्छ भने दक्ष, योग्य मसाज थेरापिस्टबाट नै गराउन बुद्धिमत्तापूर्ण हुन्छ। प्राकृतिक चिकित्सकहरूको सरसल्लाहमा, परामर्शमा यस विषयलाई धेरै सहायता पुर्याउन मद्दत गर्छ। हाम्रो डिप टिस्यु मसाज सेसनको लागि होलिस्टिक युनिभर्सल हस्पिटल जस्तो प्राकृतिक चिकित्सालयमा आएर परामर्श गरी यसको सेवा लिन सकिन्छ। सारमा डिप टिस्यु मसाज ती व्यक्तिहरूको लागि सबैभन्दा उपयुक्त छ जो अत्यधिक शारीरिक गतिविधि जस्तै खेलकुद र दौडमा संलग्न छन्। चोटपटक वा पुरानो खाले दुखाइ भएकालाई पनि यो मसाज थेरापी एकदमै उपयुक्त रहेको छ। शारीरिक मात्र नभई मानसिक रूपमा समेत स्फूर्त रहनको लागि डिप टिस्यु मसाज लिन सकिन्छ। यदि कुनै खाले अन्तर्निहित मेडिकल कन्डिसन छ भने डिप टिस्यु मसाज गर्नु अघि आफ्नो चिकित्सकसँग परामर्श लिनु जरुरी हुन्छ। सुरक्षित र प्रभावकारी सेसन सुनिश्चित गर्न सधैँ इजाजत प्राप्त र अनुभवी मसाज चिकित्सकहरूको, थेरापिस्टहरूको छनौट गर्न आवश्यक हुन्छ।